Thank you very much. Thank you. Thank you, Dubai. Thank you very much. Thank you. Thank you very much. Thank you. Thank you. Thank you. Now shut up. Shut up. खिच भाइ फोटो हेर्नु। खिच न, खिच्नु। फोटो खिच्नु न। अब पछाडिबाट पनि खिच्नुहोस्। म पहिलो मान्छे हो जो आउँदा पनि राम्रो देख्छ, जाँदा पनि राम्रो देख्छ। Alright, ladies and gentlemen, मेरो नाम सन् ए भाइ ढाट लगा त्यहाँ। ठिक छ, एकछिन बस। मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। थोरै ताली युजली भिभिआइपिजहरू बजाउँदैनन्। भगवान कसम, कसम खाएर बसेको हुन्छ कि बजाउँदिनँ। सब हल्ला गर्ने ऊ माथिवाला हो। Even I was the last benchers when I was in my college, है। मा कसम, अब यस्तो ब्याकग्राउन्ड म्युजिक दिन्छु यो बाटो काट्नेलाई भनेर साध्य छैन। अब हेर्नुहोस्, यसको लागि ब्याकग्राउन्ड म्युजिक केही दियो। ओ बस तिजको कोट लगाएर आएछ फेरि। You know what? Seriously, VVIPs never clap. No, सेयरको दाम घट्छ। नघट्नु, ताली नबजाउनु। हाँस त बजाउने तर टाइमिङमा है। बिचमा पातर पातर होइन। बाफ्रे दिल पुरा हेर्नुहोस्, पुरा कसम लडेरै मजा, पुरै मजा छ। एउटा अङ्गुर पनि लिनुहोस्, यस्तो अङ्गुर खाँदै। सिरियसली सिटी नबजाऊ, योबाट थाहा हुन्छ कि अहिले पनि तिमीहरूको केटीको जिस्काउने बानी गएको छैन। ठिक छ। Seriously, I'm pretty sure like हुन्छ नि, यसले त कसम खाएको छ, मा कसम मेरो प्रोग्राम बिगार्छु भनेर। सम्पत्तिको नाममा यही एउटा कोट हो है। Seriously, I was talking about like, no offense to you. You guys are very good, very good. एकदम राम्रो तपाईँहरू भलाद्मी भएर बस्नु भएको छ। यस्तो लाग्छ कि सिमेन्टीको बोरामा पानी हालेको हो, एकदम कक्रक्क परेर माया कसम हल्ली किन म छड लगाएको छु म। अह होइन, युजली it happens, तर you guys are good, you guys are good. I travel different places होइन, मैले डिफ्रेन्ट ठाउँ भन्ने पनि गरेको छु। यो you might have watched this कि फिर्ता गर्नु, मतलब यो मान्छे अनुहारले सपोर्ट गरिरहेको छैन कि यसले कोट फिर्ता गर्छ भनेर। तर I trust you, I trust you. अनि त्यसमा 20,000 अमेरिकी डलर पनि छ, डरले राखिदियो केटोले। यहीँको हो, उहाँबाट लिएर आएको होइन। खैर, म डिफ्रेन्ट ठाउँमा ट्राभल गर्छु and I travel different places. All the last places like पछाडि बस्ने होइन मान्छेहरूले चाहिँ ताली बजाउनुहुन्छ, तर मलाई भगवान् कसम टिकट किनेर आउने मान्छेलाई मन पर्दैन मलाई। I don't like, मलाई पासमा आउने मान्छे मनपर्छ। भगवान् यार टिकट सजिलो छ, कति रुपियाँ? 50 दिरम ले टिकट ले ल 50 है। पासको लागि मेहनत गर्नुपर्छ यार। मिलान यार एउटा प्लिज यार, मिलान एउटा यार प्लिज यार, मिला यार। म त पछि किन्छु पक्का, अहिले मिला, मेहनत छ। सो ठिक छ। कोट पनि ब्लू नै लाउनु भएको छ तपाईँले। So what like VVIPsहरू चाहिँ I prefer that guys don't take offended, like please not, I respect you. तपाईँहरूको कारणले गर्दाखेरि यो सो भइरहेछ, हामी आइरहेछौँ इमिग्रेसनबाट होइन, तपाईँहरूको कारणले गर्दा हो, तपाईँहरू खोया होइन, तपाईँ मकै हो। तर भिभिआइपिजहरू चाहिँ ताली नबजाउनु। ताली किन बजाउनु हुँदैन? यस्तो होइन कि मेरो हात छैन, मेरो पनि हात छ, तर म धनी मान्छे हो, ताली बजाउन मान्छे राखेको छु र। हाँस्नु किन हुँदैन? यस्तो होइन कि मलाई हाँस उठ्दैन, तर म धनी मान्छे हो, हाँस्नुको लागि मान्छे राखेको छु नि। 7 दिनपछि मलाई थाहा भयो कि त्यो धनी मान्छेले बिहा गरेछ। अनि मैले भने ए धनी मान्छे बिहा गरिस्, अब हनीमुन नि। खैर अघि मैले जुन हेरेँ, मैले माहौल माथिबाट हेरिरहेको थिएँ, we all were watching from there. हेमन्तले आयो बिचरा गीत गाएको, सुन साइली साइली। यो वावा भन्ने मान्छेले बेलैमा वावा भन्न गरेको भए के के हुन्थ्यो, के के हुन्थ्यो। सुन साइली साई, मैले गीत गाउँदाखेरि जस्तो भए पनि ताली बजाउनुहोस्, यसरी होइन, टाइमिङमा फ्रा फ्रा फ्रा, ओके, बिचमा पातर पातर होइन, क्लियर छ कुरा। रेडी, 1 2 3 गो। गाएको छु अहिले मतलब गाएको छु छैन नि, जब गाउँछु तब बजाउने, ओके रेडी। सुन साइली साई, बा अझै पनि कसम खानु ताली बजाउँदिन तपाईँ, कसम खानुपर्छ। रेडी, सुन साइली। एकछिन केटीहरूको तालीहरू महाकसम, केटाहरूको ताली त्यहीँबाट थाहा हुन्छ यो छुट्टा बदमास हो। केटीहरूको ताली भगवान् साइडवाला सुन महाकसम कुन ताली हो त्यो? ओके, सुन साइली साई, यो साइलीले गजब रुवायो, गजब रुवायो मलाई। तर यो गीत एकदमै मन पर्यो। फेरि नम्रता आई, नम्रता आएर त म त मर्छु कि क्या हो ठुली रे। साइली र ठुली मात्रै बिचका चाहिँ गाए गर्न खोजेको के गीत कसले लेखेको हो? तिमीले लेख्नै सक्दैनौ। यो फोन हेर्नुहोस्, यही फोनबाट थाहा हुन्छ कि गर्लफ्रेन्डको हो कि श्रीमतीको हो। भगवान कसम फोनबाटै थाहा हुन्छ, फोन उठाएको तरिकाले थाहा हुन्छ यो फोन कसको हो। मैले I have not yet started my show है, मैले भन्दैछु। फोन आयो, आइफोन एक्स, कसम गरिब मेन्टालिटी यार। आइफोन एक्स 256 GB अर्काले पठाइदिएको, मच मोर इम्पोर्टेन्ट थिङ। फोन आयो, फोन आउने बेलामा थाहा हुन्छ यो श्रीमतीको फोन हो कि गर्लफ्रेन्डको फोन हो। बसेको मान्छे के अरे किन कहाँ क्या राख फोन, स्वास्नी। बसेको उभिएको मान्छे किन बाबा गर्लफ्रेन्ड, भगवान कसम थाहा भइहाल्छ। यही फोन भगवान् छुन्छ त, हुने नै त्यही हो। You know what, like अब रामदाई आउनुहुन्छ, रामदाईको लागि जोरदार ताली बजाउनुहोस्। तपाईँलाई निवेदन लेखेर दिउँ ताली बजाउनुलाई। ओके, रामदाईको लागि जोरदार ताली बजाइदिनुपर्छ। मैले हेरेको सबै सिङ्गरहरूको आफ्नो आफ्नो सिङ्गिङ स्टाइल हुँदो रहेछ क्या। They do have their own singing style. Like, how many of you are big fan of Nima Rumba? Nima Rumba. Nima Rumba is very sexy, seductive, ekdam. Ah, no. See, Anwar expression, oh my God, like, पागल बनाइछ। आऊ न, आऊ न, फेरि आउन भएर पुगेन। आऊ आऊ न, मसँग गाउन, हाम्रो यो यौवन अनमोल छ, खेर नफाल्न, आउन आउन मसँग गाउन, आउन। केटीले पहिल्यै थाहा पाए सालेको नियत खराब छ भनेर। केटी टाप कसैलाई गाउन त्यसरी बोलाउँछ, आऊ आउन मसँग गाउन। थाहा भयो, खा भाग। रामदाई फेरि, रामदाई चाहिँ मल्टिटास्किङ हो, मल्टिटास्किङ। रामदाईको हातमा सियो धागो राखिदिनुपर्छ, एउटा कोट तयार। रामदाईको गीत गाउने मैले कोसिस गरेको थिएँ, मलाई जिन्दगीभर दम होला जस्तो भयो। दाईको त चारवटा फोक्सो छ जस्तो छ, हातमा सियो धागो। फुल भन्छ फुलिरहँ, हो यस्तोमा पनि ताली बजाउनुपर्छ। जसले बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। फुल भन्छ फुलिरहँ, फुल फुलेको छ कि छैन थाहा छैन, दाईको फोक्सो फुलिसक्यो। जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ। कोट तयार छ, लगाउनुहोस्। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। यो सब मैले किनेको दर्शक हो। जब मैले जस्तै वाहियात गीत गाए पनि वाह वाह हुन्छ, सिरियसली। अर्को एकजना सिङ्गर हुनुहुन्छ, त्यसको मनले त त्यसैलाई पर्खेर बसिरहेछ, Indira Joshi. Indira Joshi, I love her performance as a singer. तर when I saw her in Nepal आइडलको जजमा कि पागल भएको म। कन्टेस्टन्टले पुरा गीत गायो, एउटा डडाङ डुडुङ ड्याङ ड्याङ डिस, अब कमेन्ट इन्दिरा जोशी। खासमा तिमीले गाएको गीत मेरो दिमागमा त छोयो, मनमा छोएन। जहाँ एक्सरे गर, त्यो मनमा खराबी छ। नेपाल आइडलको जजहरू सबै भगवान कसम दिमागै खाइदिने। अर्को छ एउटा जज, मेरो साथी कालीप्रसाद बास्कोटा, दुईटा गालामा दुईटा खाल्टो, अब त्यसलाई डिम्पल भन्छ, नभएपछि जेलस भएको हो एक्चुली। पुरा डिम्पलवाला गालालाई केही गर्दैन त्यसले, डाङ एउटा माला झिकेर दिइदियो, लगाऊ। लाउनेले पनि लाउनु त लायो, ठुस्स पर्दै लगाइरहेछ। सुनको ब्रासलेट भइदिए हुन्थ्यो। न्यु बज्राचार्य दाइले कमेन्ट गरेको सुन्दा झन्डै बेहोस भएको। खासमा तपाईँले गाएको चाहिँ है, गाएको चाहिँ कुरा तपाईँबाट सुरु भएको छ। तपाईँले गाएको चाहिँ राम्रो भयो है, तर तिमीले गाउँदाखेरि चाहिँ, तिमीले गाएर ल्याउँदाखेरि चाहिँ लास्टमा तैँले के गाइस के गाइस, तर तैँले क्या गजब गाइस रे फेरि। खैर, let's talk about singing. हाम्रो एकजना सिङ्गर चाहिँ मेरो दाइ, फेभरेट दाइ हेमन्त शर्मा दाइ, त्यो राणा हेमन्त शर्मा। हेमन्त शर्मा दाई जस्तोको फेभरेट सिङ्गर मेरो छैन। यति रमाइलो तर यति आ गरेर गाउनुहुन्छ कि भगवान् कसम। देखेको मान्छेले भन्दैछु पत्याउनु। आउँदै गर मालती, मैले गाउँछु सँगै ताली, ओके? आउँदै गर मालती, आउँदै गर न रोदी घरको आँगन, मगर बहना आउँदै गर। भगवान् कसम, अर्गनाइजरले यस्तो कर्डलेस माइकै दिँदैन उहाँलाई, गाउँदा गाउँदा माइकै निल्दिने, तारवाला दिन्छ ताकि निले पनि निकाल्न मिलोस्। अर्को एकजना सिङ्गर योगेश्वर दाई, भगवान् कसम, उहाँको गीत गाउँदाखेरि चाहिँ तपाईँलाई कब्जियत भएको छ, पाचक चूर्णले काम गरेन भने योगी दाईको गीत गाउनुहोस्। भगवान्को पेट खलास। बिहानको समयमा तपाईँ पटमा बस्नुहोस्, बडा कब्जियत छ, अनुहारमा हाउभाउ चेन्ज, आउँछु भन्थ्यौ, पर्खी बसे तिमी आइनौ, तिमी आइनौ, अब आयो स्मुथ भएपछि फेरि तिमी आइनौ, कम तिमी आइनौ, क्या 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 बोर भयो। तर तपाईँहरू सबैजना आइदिनु भएको छ, क्या रमाइलो भयो। ताली आफ्नै लागि बजाउनुहोस्, कम गाइस। चुप लाग्नुहोस्, ठिक छ, सब व्यवस्था हुन्छ, ठिक छ बाबु। भाइ सुन, हामी पैसा लिएछु बोल्नलाई, तिमी पैसा तिरेछ सुन्नलाई, र काम हिसाब आफ्नो आफ्नो काम जिम्मेवारीपूर्वक गरौँ ल, होइन? कुरा क्लियर छ। बल सेल्फी हेरौँ या ल, यस्तै मान्छेहरू भगवान् कसम सेल्फी खिच्दाखेरि फेरि यो फेसबुकले त काण्ड मचाइदिएको छ। फेसबुकले यति प्रेसर दिन्छ, जलन दिन्छ भन्ने साध्य छैन। यस्तो लाग्छ म बाहेक सबैजना खुसी छन्। फोटो पोस्ट हेर, ओ रियल लाइफको फोटो देखाइदियो भने सब पागल। त्यही भएर फेसबुक होइन, त्यो फेकबुक हो, भगवान् कसम। फेसबुकको स्ट्याटस मैले स्टडी गर्दाखेरि I felt like केटा मान्छेको स्ट्याटस र केटी मान्छेको स्ट्याटसमा कमेन्ट हेर्नुहोस्, त्यहीँबाट डिस्क्रिमिनेसन चालु हुन्छ। सिरियसली। वा ताली बजाएको मलाई पनि भएको थियो होला नि। जस्तो भन्यो केटी मान्छेले स्ट्याटस लेखे, आज म पैदल अफिस गएँ, तल कमेन्ट हेर्नुपर्छ, how sweet, so grounded, कुन बाटो गएको थियो, बेलुका पनि पैदल आउँछौ। त्यही स्ट्याटस केटोले लेखोस्, आज म पैदल अफिस गएँ, तल कमेन्ट हेर्नुपर्छ, तेरो औकात त्यही हो, साले त के रकेटमा जान्थिस्, साइकल किन्न सक्ने हैसियत छैन, त पैदलै हिँड्ने। केटीले लेखी, मलाई रुगा खोकी लागिरहेछ, तल कमेन्ट हेर, darling take care of yourself, तातो पानी खाऊ, फलफुल लिएर आऊ। केटोले भन्नुहोस्, मेरो हात भाँचियो, तल कमेन्ट, जणाए तेरो किडनी पनि जान्छ, एक दिन त सिधै मर्छस्, नखा भनेको काम।